नमस्कार सबैलाई स्वागत छ ज्ञानकोश नेपालमा। आज हामी अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट तयार गरिएका 50 अत्यन्त महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू लिएर आएका छौँ, जो लोकसेवा, शिक्षक सेवा, बैंकिङ तथा अन्य परीक्षाका लागि अत्यन्त महत्त्वपूर्ण रहनेछ। भिडियो हेर्दै जाँदा प्रत्येक प्रश्नको उत्तर आफै दिने प्रयास गर्नुहोस् र अन्त्यमा आफ्नो स्कोर कमेन्टमा लेख्न नबिर्सनुहोस्। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। लागौँ पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न रहेको छ, सार्क सचिवालय नेपालमा राख्ने प्रस्ताव कुन देशले गरेको हो? अप्सन रहेका छन् option A Bangladesh, option B Sri Lanka, option C Maldives या अप्सन डी नेपाल। यसको सही उत्तर रहेको छ अप्सन डी नेपाल। प्रश्न नम्बर 2, संयुक्त राष्ट्रसङ्घको खर्च बेहोर्ने राष्ट्रमध्ये सबैभन्दा बढी खर्च बेहोर्नेबाट तेस्रो स्थानमा कुन राष्ट्र पर्दछ? अप्सन रहेका छन् option A Japan, B France, C चीन या डी रसिया। यसको सही उत्तर रहेको छ अप्सन सी चीन। प्रश्न नम्बर 3, युएनओका पहिलो नेपाली स्थायी प्रतिनिधि को हुन्? अप्सन रहेका छन् option A Rishikesh Shah, B Matrika Prasad Koirala, C Gyanchandra Acharya या अप्सन डी पदम बहादुर खत्री। यसको उत्तर रहेको छ अप्सन ए ऋषिकेश शाह। प्रश्न नम्बर 4, नेपाल कहिले एसियाली विकास ब्याङ्कको सदस्य पाएको हो? ए सन् 1965, बी सन् 1967, सी सन् 1968 या अप्सन डी सन् 1966। यसको सही उत्तर रहेको छ अप्सन डी सन् 1966। प्रश्न नम्बर 5, संयुक्त राष्ट्रसङ्घीय महासभाको अधिवेशन हरेक वर्ष कहिले सुरु हुन्छ? ए सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार, बी सेप्टेम्बर महिनाको पहिलो मङ्गलबार, सी अगस्त महिनाको तेस्रो मङ्गलबार या अप्सन डी अगस्त महिनाको पहिलो मङ्गलबार। यसको सही उत्तर रहेको छ अप्सन ए सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार। प्रश्न नम्बर 6, मित्र राष्ट्र चीनको भ्रमण गर्ने नेपालका पहिलो प्रधानमन्त्री को हुन्? A Suryabahadur Thapa, B Matrika Prasad Koirala, C BP Koirala, D Tankaprasad Acharya. यसको सही उत्तर रहेको छ अप्सन डी टङ्कप्रसाद आचार्य। प्रश्न नम्बर 7, संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा एसियाबाट कतिवटा राष्ट्र निर्वाचित हुन्छन्? ए 10, बी 13, सी 12 या डी 11। यसको सही उत्तर रहेको छ अप्सन डी 11। प्रश्न नम्बर 8, सार्क राष्ट्र अफगानिस्तानसँग नेपालको द्वितीय सम्बन्ध कहिले स्थापना भएको हो? ए सन् 1962 जुलाई 1, बी सन् 1963 जुलाई 1, सी सन् 1961 जुलाई 1 या अप्सन डी सन् 1964 जुलाई 1। यसको सही उत्तर रहेको छ अप्सन सी सन् 1961 जुलाई 1। प्रश्न नम्बर 9, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्न पाउने राष्ट्रको सङ्ख्या कति छ? अप्सन रहेका छन् अप्सन ए 5, बी 7, सी 9 या अप्सन डी 11। यसको सही उत्तर रहेको छ अप्सन ए 5। प्रश्न नम्बर 10, अफगानिस्तानलाई सार्कको सदस्यता दिने निर्णय सार्कको कुन शिखर सम्मेलनले गरेको हो? ए 13औं, बी 10औं, सी 11औं या अप्सन डी 12औं। यसको सही उत्तर रहेको छ अप्सन ए 13औं। प्रश्न नम्बर 11, एसियन इन्फ्रास्ट्रक्चर लगानी ब्याङ्क, एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कमा चीनको सेयर कति प्रतिशत छ? अप्सन रहेका छन् option A 35.07, option be 30.34, option C 35.01 yeah option D 34.34। यसको सही उत्तर रहेको छ अप्सन बी 30.34। प्रश्न नम्बर 12, सुरक्षा परिषदमा सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? अप्सन रहेको छ अप्सन ए अमेरिका, बी चीन, सी बेलायत या अप्सन डी फ्रान्स। यसको सही उत्तर रहेको छ अप्सन सी बेलायत। प्रश्न नम्बर 13, हालसम्म प्राप्त प्रमाणका आधारमा बेलायत जाने प्रथम नेपाली कसलाई मानिन्छ? A Jangbahadur Rana, B Bhimsen Thapa, C Motilal Singh yeah option D Jai Prithvi Bahadur Singh. यसको सही उत्तर रहेको छ अप्सन सी मोतीलाल सिंह। प्रश्न नम्बर 14, नेपाल र भारतबीच द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्झौता बिपामा कहिले हस्ताक्षर भयो? ए विक्रम सम्वत 2068 कार्तिक 4 गते, बी विक्रम सम्वत 2068 कार्तिक 1 गते, सी विक्रम सम्वत 2068 कार्तिक 8 गते या अप्सन डी विक्रम सम्वत 2068 कार्तिक 12 गते। सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2068 कार्तिक 4 गते। प्रश्न नम्बर 15, निम्नमध्ये कुन संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषा हो? ए हिन्दी, बी चिनिया, सी पोर्चुगिज या अप्सन डी जर्मन। यसको सही उत्तर रहेको छ अप्सन बी चिनिया। प्रश्न नम्बर 16, काठमाडौँ त्रिपुरेश्वर स्थित नेपाल आँखा अस्पतालको निर्माण कुन देशको सहयोगमा भएको हो? ए बेलायत, बी भारत, सी रसिया या अप्सन डी चीन। यसको सही उत्तर रहेको छ अप्सन डी चीन। प्रश्न नम्बर 17, चिनिया यात्री हुएन साङ कहिले नेपाल आएका थिए? ए 7औं शताब्दी, बी 5औं शताब्दी, सी 9औं शताब्दी या अप्सन डी 11औं शताब्दी। यसको सही उत्तर रहेको छ अप्सन ए 7औं शताब्दी। प्रश्न नम्बर 18, नेपाल, तिब्बत र चीनबीच बेत्रावती सन्धि कहिले भएको थियो? ए विक्रम सम्वत 1843, बी विक्रम सम्वत 1845, सी विक्रम सम्वत 1849 या अप्सन डी विक्रम सम्वत 1847। यसको सही उत्तर अप्सन सी विक्रम सम्वत 1849। प्रश्न नम्बर 19, संयुक्त राष्ट्रसङ्घका संस्थापक राष्ट्र कतिवटा हुन्? ए 51, बी 50, सी 52 या अप्सन डी 93। यसको सही उत्तर रहेको छ अप्सन ए 51। प्रश्न नम्बर 20, नेपाल भ्रमण गर्ने पहिलो चिनिया प्रधानमन्त्री को हुन्? A Sun Yat-sen, B Ji Liabao, C Mao Tsetung या अप्सन डी चाउ एन लाई। यसको सही उत्तर रहेको छ अप्सन डी चाउ एन लाई। प्रश्न नम्बर 21, चीन भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? A Mohan Shamsher, B Tankaprasad Acharya, C Matrika Prasad Koirala या अप्सन डी विश्वेश्वर प्रसाद कोइराला। यसको सही उत्तर अप्सन बी टङ्कप्रसाद आचार्य। प्रश्न नम्बर 22, नेपाल चीन बीचको सीमा दुवै पक्षका प्राविधिक समितिबाट कति कति वर्षको अन्तरालमा पुनरावलोकन हुने व्यवस्था छ? ए 5-5 वर्षमा, बी 15-15 वर्षमा, सी 20-20 वर्षमा या अप्सन डी 10-10 वर्षमा। यसको सही उत्तर रहेको छ अप्सन डी 10-10 वर्षमा। प्रश्न नम्बर 23, नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको थियो? ए विश्व ब्याङ्क, बी संयुक्त राष्ट्रसङ्घ, सी इकाफे या अप्सन डी एसियाली विकास ब्याङ्क। यसको सही उत्तर रहेको छ अप्सन सी इकाफे। ई क्याफेको फुल फर्म हो Economic Commission for Asia and Far East। यस संस्थालाई हाल ESCAP अथवा Economic and Social Commission for Asia and the Pacific भनेर चिनिन्छ। प्रश्न नम्बर 24, नेपालले सर्वप्रथम कुन देशमा आफ्नो दूतावास खोलेको थियो? A Bharat, B America, C बेलायत या अप्सन डी फ्रान्स। यसको सही उत्तर रहेको छ अप्सन सी बेलायत। प्रश्न नम्बर 25, बेलायती महारानी एलिजाबेथले नेपाल भ्रमण कहिले गरेकी थिइन्? ए सन् 1963, बी सन् 1961, सी सन् 1965 या अप्सन डी सन् 1967। यसको सही उत्तर रहेको छ अप्सन बी सन् 1961। प्रश्न नम्बर 26, बुढा नीलकण्ठ स्कुल कुन देशको सहयोगमा निर्माण भएको हो? A America, B Bharat, C Japan yeah option D बेलायत। यसको सही उत्तर रहेको छ अप्सन डी बेलायत। प्रश्न नम्बर 27, नेपालमा रहेको सार्कको कार्यालय कुन हो? ए सार्क सचिवालय, बी सार्क आर्थिक सङ्घको कार्यालय, सी सार्क औलो रोग उन्मूलन केन्द्र या अप्सन डी सबै हुन्। यसको सही उत्तर रहेको छ अप्सन डी सबै हुन्। प्रश्न नम्बर 28, बेलायतका युवराज चार्ल्सले नेपाल भ्रमण कहिले गरेका थिए? ए सन् 1994, बी सन् 1992, सी सन् 1996 या अप्सन डी सन् 1998। सही उत्तर अप्सन बी सन् 1992। प्रश्न नम्बर 29, नेपाल र संयुक्त राज्य अमेरिकाबीच द्वैत सम्बन्ध कहिले स्थापना भएको हो? ए सन् 1947 मे 25, बी सन् 1947 जुन 25, सी सन् 1947 अप्रिल 25 या डी सन् 1947 मार्च 25। यसको सही उत्तर रहेको छ अप्सन सी सन् 1947 अप्रिल 25। प्रश्न नम्बर 30, काठमाडौँमा अमेरिकी राजदूतावासको स्थापना कहिले भएको हो? ए सन् 1955, बी सन् 1957, सी सन् 1961 या अप्सन डी सन् 1959। यसको सही उत्तर रहेको छ अप्सन डी सन् 1959। प्रश्न नम्बर 31, सबैभन्दा पछि नेपालसँग द्वैत सम्बन्ध कायम गर्ने सार्क राष्ट्र कुन हो? A Bangladesh, B Sri Lanka, C Bhutan yeah option D Maldives. यसको सही उत्तर रहेको छ अप्सन सी भुटान। प्रश्न नम्बर 32, अमेरिकाका लागि नेपालका पहिलो आवासीय राजदूत को हुन्? A Matrika Prasad Koirala, B Rishikesh Shah, C doctor KI Singh yeah option D Bheshbahadur Thapa. यसको सही उत्तर रहेको छ अप्सन बी ऋषिकेश शाह। प्रश्न नम्बर 33, जापानका लागि नेपालका पहिलो आवासीय राजदूत को हुन्? A Bharatraj Bhandari, B Kedar Bhakta Matema, C Shambhu Prasad Bhandari, option D Bimal Koirala. यसको सही उत्तर रहेको छ अप्सन ए भरतराज भण्डारी। प्रश्न नम्बर 34, कालीगण्डकी ए जलविद्युत आयोजनाको निर्माण कुन देशको सहयोगमा भएको हो? ए बेलायत, B Japan, C Germany, D Bharat. सही उत्तर अप्सन बी जापान। प्रश्न नम्बर 35, सार्क ऊर्जा केन्द्र कुन देशमा स्थापना भएको छ? A Bangladesh, B Sri Lanka, C Pakistan yeah option D Bharat. यसको सही उत्तर रहेको छ अप्सन सी पाकिस्तान। प्रश्न नम्बर 36, संयुक्त राष्ट्रसङ्घको सबैभन्दा पछि सदस्यता पाएको राष्ट्र कुन हो? ए पूर्वी Timor, B Serbia, C Switzerland या अप्सन डी दक्षिणी सुडान। यसको सही उत्तर रहेको छ अप्सन डी दक्षिणी सुडान। प्रश्न नम्बर 37, जनकपुर चुरोट कारखाना कुन देशको सहयोगमा निर्माण भएको हो? ए बेलायत, बी जर्मनी, सी भारत या अप्सन डी रुस। यसको सही उत्तर रहेको छ अप्सन डी रुस। प्रश्न नम्बर 38, अफगानिस्तान र नेपालबीच कहिले द्वैत सम्बन्ध स्थापना भएको हो? ए सन् 1961 जुलाई 1, बी सन् 1961 जुन 1, सी सन् 1961 मई 1 या अप्सन डी सन् 1961 अप्रिल 1। यसको सही उत्तर रहेको छ अप्सन ए सन् 1961 जुलाई 1। प्रश्न नम्बर 39, चितवन आँखा अस्पताल कुन देशको सहयोगमा निर्माण भएको हो? A Pakistan, B Bharat, C Sri Lanka yeah option D Bangladesh. यसको सही उत्तर रहेको छ अप्सन बी भारत। प्रश्न नम्बर 40, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ अथवा इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन को स्थापना कहिले भएको हो? ए सन् 1948, बी सन् 1947, सी सन् 1946 या अप्सन डी सन् 1945। यसको सही उत्तर रहेको छ अप्सन ए सन् 1948। प्रश्न नम्बर 41, निम्नमध्ये कुन राष्ट्रले नेपालसँगै संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको थियो? A Afghanistan, B Bangladesh, C Maldives yeah D Sri Lanka. सही उत्तर रहेको छ अप्सन डी श्रीलङ्का। प्रश्न नम्बर 42, निम्नमध्ये कुन देशमा नेपालको आवासीय राजदूतावास छैन? A Maldives, B Bangladesh, C Sri Lanka yeah D Pakistan. यसको सही उत्तर रहेको छ अप्सन ए माल्दिभ्स। प्रश्न नम्बर 43, हवाई दुर्घटनामा परी मृत्यु हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? A Dag Hammarskjold, B U Thant, C Trygve Lie, option D Boutros Boutros Ghali. यसको सही उत्तर रहेको छ अप्सन ए ड्याग ह्यामरसोल्ड। प्रश्न नम्बर 44, निम्नमध्ये कुन देशमा नेपालको आवासीय राजदूतावास छ? A Bhutan, B Myanmar, C Afghanistan, option D Maldives. यसको सही उत्तर रहेको छ अप्सन बी म्यानमार। प्रश्न नम्बर 45, चट्याङको देश अथवा कन्ट्री अफ थन्डरस्टर्म भनेर कुन देशलाई चिनिन्छ? A Afghanistan, B Bhutan, C Laos yeah option D Mongolia. यसको सही उत्तर अप्सन बी भुटान। प्रश्न नम्बर 46, भुटानको भ्रमण गर्ने नेपालका पहिलो प्रधानमन्त्री को हुन्?
A Suryabahadur Thapa, B Lokendra Bahadur Chand, C Girija Prasad Koirala या अप्सन डी माधव कुमार नेपाल। सही उत्तर रहेको छ अप्सन ए सूर्यबहादुर थापा। प्रश्न नम्बर 47, सार्क राष्ट्रमध्ये नेपालको सबैभन्दा कम व्यापार कुन देशसँग छ? A Sri Lanka, B Bhutan, C Pakistan या अप्सन डी मालदिप्स। यसको सही उत्तर रहेको छ अप्सन डी मालदिप्स। प्रश्न नम्बर 48, नेपाल र पाकिस्तान बीच व्यापार सम्झौता कहिले भएको थियो? ए सन् 1960, बी सन् 1962, सी सन् 1966 या अप्सन डी सन् 1964। सही उत्तर रहेको छ अप्सन बी सन् 1962। प्रश्न नम्बर 49, स्विस महासङ्घका राष्ट्रपति आर्नोल्ड कोलरले नेपालको भ्रमण कहिले गरेका थिए? ए सन् 1994, बी सन् 1995, सी सन् 1996, अप्सन डी सन् 1997। सही उत्तर रहेको छ अप्सन डी सन् 1997। आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 50, नेपाल कुन अवधिका लागि संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदको अस्थायी सदस्यतामा निर्वाचित भएको थियो? ए सन् 1971देखि 72, बी सन् 1969देखि 70, सी 1973देखि 74, डी सन् 1975देखि 76। यसको सही उत्तर रहेको छ अप्सन बी सन् 1969देखि 70। आजको लागि यति नै। यस श्रृङ्खलाको भाग 2 को लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।